ल खाने मान्छे चाहिँ फुत्त बाहिर निस्क्यौँ त। यहाँ खानालाई कोही वेट गरिरहेको, खाना आइपुगेन।
ल है ल निस्किने क्या बाबु, म दही दुध बोकेर बसेको छु, निस्किन्छु म।
ल दही दुध बोकेर। लु
यो उहीँ राख त मान्छे। ऊ त्यसो गर्छन् अनि आउने काम परिरहेछ मलाई।
यहाँ तयारी हुँदैछ है, भोलिको लागि पुरा तयारी हुँदैछ।
चिनी हाली निकाल्दै अनि ठुलो मम्मीलाई र पुजेललाई चिनी हाल्दै।
यी
चिनी हाली अलि मजाले उमालाई।
के हो दिदी, तातो पानी?
अलि
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल खाना बस्न त अब
ल है ल
भोक लागिसक्यो, बिहान 5 बजीदेखि उठेर हिँडेको।
मैले अघि त्यो खोजी गरेको यता चाहिँ पुरै देखाउनु अरे लु।
ए यहाँ त मलाई चाहिँ के अरे त्यो दही दुध, दही दुध मलाई।
तपाईँलाई चाहिँ मैले खाना
अनि के त्यो बाती पनि बालेर मलाई बाती बाल्दिने हो क्या खाने बेलामा?
भगवान्लाई।
ल ल ल ठिक। मुखी श्राद्ध पनि सम्पन्न भयो अब।
कान्छी मोटी बानी नाति यसो राम्ररी।
ल है, ल है, रमाइलो भएको छ, रमाइलो भएको छ। यस्तै हो जिन्दगी, कहिले भेट्नु हो त तपाईँहरूले त। ल कसार बटारिँदैछ नातिको व्रतबन्धको। ल
सजिलो भयो त बटारिरहनु परेन नि त।
सजिलो भएको छ। ल अब यहाँ भोलिको लागि तयारी, नातिको व्रतबन्धको। आमा पुरा झरफर गर्दै हुनुहुन्छ। पुरा पारिलो छ यहाँ, घाम लागेर एकदमसँगले घाम तपाई कसैको ऊ है। ए कोही चाहिँ सेल खाँदैछन्, कोही रिसाएका छन्, कोही चाहिँ यी सब्जीहरू कटिङ हुँदैछ। अनि यो पूर्वलाई जिम्मा दिया हो यो तरकारी कटिङ गर्नलाई? पूर्वलाई जिम्मा दिया हो क्या? पूर्वलाई जिम्मा दिया हो क्या कटिङ?
पूर्वलाई जिम्मा लागेको छ पश्चिम।
पश्चिमेले पूर्वलाई जिम्मा लगाएको छ तरकारी कटिङ। ल
हाम्रा भाग्यले पाएको गर्छौँ।
काम सकेर खाने कार्यक्रम धमाधम। यसलाई टाल्नुपर्छ होइन? केले टाल्ने? ओहो ल भाग्यमानी हुनु, सौभाग्यवती भव। ल सकियो। आज कार्यक्रम सकिएर।
कतातिर हो हामी हेर्नु?